विशिष्ट अतिथि नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष गोपाल भट्टराईज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष उत्तममान बुद्धाचार्यज्यू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू र विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनको यो 26औं वार्षिक साधारण सभाको सभ्य र भव्य रूपमा सफलताको म शुभकामना दिन चाहन्छु। अब धेरै कुराहरू आइसकेका छन् यो संस्थाको विषयमा र तपाईँहरूले यो गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनले यो 26औं वसन्त पार गरिरहँदाखेरि तपाईँहरूले धेरै उतार चढावहरू बेहोर्दै आइराख्नु भएको छ र सानो साइजबाट अहिले चाहिँ बढेर तपाईँहरू एउटा ठुलो आकारमा पनि आइसक्नु भएको छ, महासङ्घमा पनि आबद्ध हुनुहुन्छ र आजको यो चाहिँ तपाईँहरूको चाहिँ यो स्पोन्सर गरिरहेको मैले ब्यानरहरू हेरिरहँदाखेरि तपाईँहरूप्रति माया गर्ने सङ्घ संस्थाहरूको पनि एकदमै धेरै सङ्ख्यामा बाहुल्यता रहेको पनि मैले पाइरहेको छु। तपाईँहरूले यो खर्च पर्च अथवा यो संस्थालाई चाहिँ मजबुत बनाउने हिसाबबाट पनि विभिन्न संस्थाहरूबाट यो राम्रो हिसाबबाट सहयोगहरू पनि जुटेको मैले पाएँ। मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। अब यो गण्डकी अटो मेकानिकल वर्क्सको कुरा गरिरहँदाखेरि अब यो विभिन्न समयमा अब हाम्रो पुनबहादुर नेपालीजीले धेरै मलाई जताइराख्नुहुन्थ्यो। पोखरा उद्योग वाणिज्य सङ्घमा हुँदाखेरि किन नहोस्, प्रदेश सभाको मन्त्री हुँदाखेरि पनि धेरै समयमा यो अटो ल्यान्डको विषयमा, अटो भिलेजको विषयमा धेरै हामीले चाहिँ धेरै पहल गऱ्यौँ। उद्योग वाणिज्य सङ्घको पहलमा पनि धेरै अगाडि बढ्ने प्रयास हामीले निकै गऱ्यौँ। तर यसमा अलिकति महानगर नै जिम्मेवार हुनुपर्छ। यसमा अरू सङ्घ संस्थाभन्दा पनि अब हामीले चाहिँ अलिकति पहल कदमी गर्ने, सपोर्ट गर्ने मात्रै कुराहरू हुन्छ। त्यसकारण चाहिँ महानगरलाई अलि चाहिँ जिम्मेवार बनाउन जरुरी छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अब अहिले पहिलाको जस्तो छैन। अब अटोमोबाइल, अटो मेकानिक्स वर्क्सको अब एउटा कार्यक्षेत्र अहिलेको प्रविधिले गर्दाखेरि अब इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ हाम्रो युग चाहिँ प्रवेश गरिसक्यो। अब पहिलाको अब यो डिजल पेट्रोलका इन्जिनका गाडीहरू, मोटरसाइकलहरू बिस्तार बिस्तार अब तिनीहरूको सङ्ख्याहरू घट्दै जाने र इलेक्ट्रिक भेहिकलहरूको सङ्ख्या चाहिँ एकदमै बढ्दै जाने खालको चाहिँ ट्रेन्ड देखिरहेको छ। अब हामीले सिप पनि त्यही अनुसारको सिपहरू सिकेर हामी चाहिँ अब समय अनुसारको प्रविधिमा पनि अब अलिकति अब्बल साबित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो गण्डकी प्रदेश सरकारको यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत एउटा जिटिबिटी भन्ने संस्था पनि छ। यो प्राविधिक शिक्षालय हो। त्यसले चाहिँ प्राविधिक शिक्षाहरू पनि दिन्छ र हामीसँग त्यो मातहतमा अहिले चाहिँ सिप विकास तालिम केन्द्र पनि छ हामीसँग। र हामीले पर्वतमा एउटा र चाहिँ कास्कीमा एउटा सिप विकास तालिम केन्द्र दुईटा मार्फत हामीले अघिल्लो साल चाहिँ 1500 जना नेपाली जनताहरूलाई, दाजुभाइहरूलाई चाहिँ हामीले विभिन्न खालको 19 प्रकारको सिपहरू चाहिँ हामीले सिकायौँ। त्यो बढीमा 3 महिनासम्मको थियो, 15 दिनबाट। 15 दिन चाहिँ हामीले चाहिँ यो हाते ट्र्याक्टर चाहिँ मर्मत सम्बन्धी अथवा हाते ट्र्याक्टर चलाउने सम्बन्धीको सिप सिकायौँ। त्यस्तै 15 दिनको चाहिँ हामीले कफी बनाउने तालिमहरू पनि दियौँ भनेदेखि 3 महिनाको लागि चाहिँ मोटरसाइकल बनाउने, मोबाइल मर्मत गर्ने, कपाल काट्ने सैलुन भयो, प्लम्बिङ, इलेक्ट्रिसियन।
भयो, मोबाइल मर्मत भयो, विद्युत जडान भयो, ब्युटी पार्लर भयो, बुटिक सम्बन्धीको कलाहरू भयो, यी विभिन्न खालको चाहिँ हामीले यसमा चाहिँ मोटरसाइकल मर्मतको पनि हामीले राखेका छौँ। र यो 3 महिनाको तालिम हो। र अहिले यसपालि पनि यो नयाँ आर्थिक वर्षमा हामीले पहिला 1500 जनालाई हामीले तालिम दियौँ भने अब यसपालि यसलाई दोब्बर गर्नुपर्छ भनेर बजेट चाहिँ हामीले बढाएका छौँ। र यो सिप विकास तालिम 18 वर्षदेखि 45 वर्षभित्रका, 18 वर्ष पुरा भएको 45 वर्ष चाहिँ ननागेको व्यक्तिहरूलाई हामीले तपाईँहरूकै जस्तो यो मोटरसाइकल मर्मत सम्भार गर्ने तालिमहरू हामीले चाहिँ दिइराखेका छौँ। यो लगायतको धेरै तालिमहरू हामीले चाहिँ दिएका छौँ र यसमा 8 कक्षा पास गरेको हुनुपर्ने भनेर हामीले प्रावधानहरू राखेका छौँ। र यो पालि पनि यो नयाँ वर्षमा हामीले यो चाहिँ अब एक दिन दुई दिनमा चाहिँ यो मलाई लाग्छ आइतबार सोमबारमा हामीले चाहिँ प्रस्ताव आह्वान गर्छौँ। तपाईँहरूको दाजुभाइहरू, भाइ भतिजाहरू, छोराहरू पनि अब यी सम्बन्धी अब कपाल काट्ने होला, प्लम्बिङ होला, मोटरसाइकल मर्मत होला, मोबाइल विद्युत जडान सम्बन्धी हरेक विभिन्न 19 प्रकारको सिपहरू सिकाउने तालिम बढीमा 3 महिनाको 390 घन्टाको हुन्छ। र नेपालमै बसेर तपाईँहरू केही काम गर्न चाहनुहुन्छ भनेदेखि हामीले चाहिँ सिड मनीको व्यवस्था पनि गरेका छौँ यसपालिको यो बजेटबाट। यो म यो मन्त्रालय सम्हालिसकेपछि अब नेपालमै बसेर सबै हाम्रा दाजुभाइहरू नेपालमै बसेर आफ्नै घर परिवारसँग बसेर आफ्नै फ्यामिलीसँग बसेर चाहिँ काम गर्नुपर्छ र देशकै लागि चाहिँ दुई चार पैसा आफै उद्यमी बन्ने हामीले सिड मनी दिने को लागि पनि बजेट राखेका छौँ यो वर्षबाट। र तपाईँहरूले अलिक ठुलो लगानीमा ब्याङ्कबाट लोन लिएर तपाईँहरूले काम गर्नुहुन्छ भने त्यो ब्याज दरमा चाहिँ 50% ब्याज चाहिँ हामीले अनुदान दिने, जति तपाईँहरूले ब्याङ्क ब्याज जति लाग्छ वार्षिक रूपमा त्यसको 50% चाहिँ हामीले तिर्दिने गरेर यदि हामीसँगको सिप लिएर तपाईँहरू नेपालमै बसेर काम गर्नुहुन्छ भनेदेखि त्यो खालको प्रावधान पनि राखेको कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीसँग अर्को एउटा मागको आधारमा तालिम सिप विकास पनि हामी दिन्छौँ। मागको आधारमा भनेको जस्तो अहिले चाहिँ अब यो युरो 6 को कुराहरू गरिराख्नु भएको छ साथीहरूले। अब इलेक्ट्रिक भेहिकलहरू, अब मोटरसाइकल पनि इलेक्ट्रिकवाला आइराखेको छ। अब यसलाई यसको मर्मत सम्भार गर्नको लागि पनि तपाईँहरू 20 जना चाहिँ मिनिमम 20 जना तपाईँहरू तयार हुनुभयो भनेदेखि हामीले मागको आधारबाट यो खालको चाहिँ इलेक्ट्रिक भेहिकलहरूको मर्मत सम्भार गर्ने सम्बन्धीको तालिम पनि हामी दिन्छौँ। त्यसको लागि पनि मन्त्रालयमा तपाईँहरू यदि त्यसरी 20 जना पुग्नुहुन्छ भनेदेखि मैले कुलबहादुर नेपालीज्यूलाई चाहिँ अलिकति सम्बोधन गरेँ, मैले चिनेँ। हामीले विभिन्न खालको सिपहरू दिन्छौँ, 19 प्रकारको सिपहरू, त्यो मध्येमा मोटरसाइकल तालिम पनि छ, विभिन्न खालको छ, कपाल काट्नेदेखि लिएर इलेक्ट्रिक प्लम्बिङ सबै छ। र यो मागको आधारमा हामीले तालिम दिन्छौँ। तपाईँहरू 20 जना तयार हुनुभयो भने हामीले चाहिँ अब इलेक्ट्रिक भेहिकलको मर्मत सम्भार सम्बन्धीको पनि हामीले चाहिँ तालिम दिन्छौँ। त्यो 3 महिना हुन्छ, 390 घन्टाको हुन्छ। र त्यो तालिम लिइसकेर नेपालमै बसेर काम गर्छु भन्यो भने सिड मनीदेखि लिएर ब्याजमा अनुदानको व्यवस्थाहरू पनि हामीले गरेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले अब यो हिसाबबाट अब यो मन्त्रालयले म आफू यसमा आइसकेपछि, मन्त्रीको रूपमा आइसकेपछि धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। कानुनहरू निर्माण गर्ने कुराहरूदेखि लिएर महिला बालबालिकाको क्षेत्रमा, युवा लक्षित कार्यक्रमहरूको क्षेत्रमा, खेलकुदको क्षेत्रमा धेरै नै महत्त्वपूर्ण कामहरू चाहिँ हामीले गरेका छौँ। अहिले हालसालै यो राइट सेयरिङको पनि चाहिँ हामीले कानुन बनाएर अब यसलाई चाहिँ कार्यान्वयनमा लाने हिसाबबाट हामीहरू गएका छौँ। जनताहरूलाई सर्वसुलभ सेवा उपलब्ध होस् भन्ने हिसाबबाट र हाम्रो स्कुल कलेज पढ्ने भित्रमा हामी यसलाई कार्यान्वयनमा पनि लैजाने कुरा पनि म यहाँनिर अवगत गराउन चाहन्छु। तपाईँले अब आगामी दिनहरूमा अझै विभिन्न अब अहिलेको चाहिँ प्रविधिको जमाना पनि आइरहेको, यो फुटपाथको माथि ल्याएर सर्भिसिङ गर्ने अनि त्यही फुटपाथ भन्दा पनि अझ बाटोमै ल्याएर काम गर्ने प्रवृत्तिको पनि विकास भइरहेको छ। अहिलेको वडा नम्बर 8 पोखरा महानगरपालिका वडा नम्बर 8को ब्याक साइडमा यो हाम्रो आनन्दराज बतासको घरको साइडमा अहिले पनि बाटोमै टन्नै मोटरसाइकलहरू बाटोमा राखेर मजासित धोई पखाली गर्ने, मर्मत सम्भार गर्ने सबै हुन्छ। र हामी चाहिँ त्यो गाडी लिएर आवत जावत गर्नलाई असाध्यै असुविधा भइरहेको छ। अब डबल पार्किङ पनि भइरहेको देखिन्छ। अब यस्ता कुराहरूमा पनि तपाईँहरूले यो चाहिँ एसोसिएसनले के कुरा।